एकपछि अर्को गर्दै दिनहरू बित्दै गए। दिन हप्तामा र हप्ता महिनामा परिणत हुँदै गए। प्रत्येक शनिबार पावेलका साथीहरू उसको घरमा जम्मा हुन्थे। प्रत्येक बेलामा उनीहरू त्यस लामो सिँढीमा अझ एक खुट्किलो माथि चढ्थे, जुन सिँढीद्वारा उनीहरू सुस्तरी कुनै सुदूर लक्ष्यतिर अघि बढ्दै थिए। नयाँ मानिसहरू देखा पर्न थाले। भ्लासोभ परिवारको त्यो सानो कोठा खचाखच भरिन थाल्यो। नताशा जहिले आउँदा पनि थाकेकी र जाडोले कक्रक्क परेकी हुन्थिन्, तर सधैँ प्रफुल्ल र फुर्तिली रहन्थिन्। उनको लागि पावेलकी आमाले उनीको एक जोर मोजा बुनिदिइन्। आमाले आफ्नै हातले नताशाका ससाना खुट्टामा मोजा लगाइदिइन्। नताशा सुरुमा त दङ्ग परिन्, तर अचानक चुप लागिन् र विचारमग्न भइन्। उनले बिस्तारै भनिन्, मेरी एउटी धाई आमा थिइन्, तपाईँ जस्तै जाति, पेलागिया निलोभ्ना। अचम्म लाग्छ, कामदार जनताले आफ्नो जीवनमा यति धेरै कठिनाई र अन्याय सहन्छन्, तैपनि तिनीहरूभन्दा बढी दयालु हुन्छन्। नताशाले आफूभन्दा धेरै टाढा बस्ने मानिसहरूतिर हातले सङ्केत गर्दै भनिन्। आमाले भनिन्, कठैबरा, आमा बुवा घर परिवार सब कुरा त्याग्नुभयो होइन नानी? लामो सुस्केर हालेर आमा चुप लागिन्। उनी आफ्नो विचार व्यक्त गर्न असमर्थ थिइन्। नताशाको मुख देखेर उनको हृदयमा अज्ञात कृतज्ञताको भावना उर्लिरहेको थियो। आमा नताशातिर ढल्केर भुइँमा अघिल्तिर बसेकी थिइन्। केही कुरा सोच्दै उनी मुस्कुराइरहेकी थिइन्। सब कुरा त्यागिदिए रे, उनले आमाको शब्द दोहोऱ्याइन्। यो कुनै ठुलो कुरा होइन। मेरा बा दुष्ट थिए, भाइ पनि त्यस्तै दुष्ट, ऊ त झन् रक्सीबाज पनि थियो। मेरी जेठी दिदी अभागी ठहरिन्, आफूभन्दा धेरै बुढो मान्छेसँग बिहे गरिन्। ऊ धनी त थियो, तर असाध्यै लोभी थियो। आमाको औधी माया लागेर आउँछ। तपाईँ जस्तै निकै सरल छिन्, शरीर सानो छ, मुसी जस्तै देखिन्छन्, मुसी जस्तै खुरुर्र हिँड्छिन् र मुसी जस्तै सबैसँग डराउँछिन् पनि। कहिलेकाहीँ कति भेट्न मन लाग्छ आमालाई, तर के गर्ने, कठैबरा। आमाले उदास हुँदै टाउको हल्लाइन्। कुनै चिज पर धकेल्न चाहे झैँ नताशाले टाउको झट्कार्दै हात हल्लाइन्। होइन होइन, मलाई त खुसी नै लाग्छ, आफूलाई भाग्यमानी ठान्छु नि। नताशाको अनुहार फिक्का भयो, उनका निला आँखा चम्किए। उनले आफ्नो दुवै हात आमाको काँधमा राखिन् र अत्यन्त गम्भीर आवाजमा प्रभावशाली शैलीमा भनिन्, ओहो, हामीले कति ठुलो काम गर्दैछौँ भन्ने कुरा तपाईँलाई थाहा मात्र भइदिए, तपाईँलाई बुझी मात्र दिए, कति गजब हुने थियो। आमाको हृदयमा एकछिनलाई ईर्ष्याको कुनै भावना पलायो। यो उमेरमा यस्ता कुरा बुझ्न गाह्रो हुन्छ, बुढी भइसके, लेख्न पढ्न पनि जान्दिनँ। उनले भुइँबाट उठ्दै दुखेसो पोखिन्। जब पावेल बोलिरहन्थ्यो, उसले लामा लामा भाषण गर्थ्यो र जोसिलो भएर बहस गर्थ्यो। ऊ दिन प्रतिदिन दुब्लाउँदै थियो। आमालाई लाग्यो, नताशातिर हेर्दा पावेलका आँखा कोमल हुन्थे, स्वर नरम हुन्थ्यो र ऊ अलि सादा देखिन्थ्यो। भगवान्ले चाहे सब ठिक हुनेछ, यही सोच्दै आमा मुस्कुराउँथिन्। उनीहरूको बैठकमा बहस चर्किन थाल्यो कि उक्राइनी उभिन्थ्यो र गिर्जाघरको घण्ट जस्तो अघि पछि हल्लिँदै दुई चार मिठा कुरा गर्थ्यो। लगत्तै सबै शान्त हुन्थे र चर्काचर्की मेटिन्थ्यो। भेसोप्सिकोभ सधैँ अरूलाई उक्साउने गर्थ्यो। सधैँ ऊ र कैलो कपाल भएको सामोइलोभले बहस छेड्थे। पोटासको पानीले नुहाएर आए जस्तो देखिने सुनौलो कपाल भएको इभान बुकिनले सधैँ उनीहरूको पक्ष लिन्थ्यो। सफा सुग्घर याकोब सोमोभ कम बोल्थ्यो, तर सधैँ शान्त र गम्भीर भएर बोल्थ्यो। उसले र फराकिलो निधार भएको फ्योदर माजिनले बहसहरूमा सधैँ पावेल र उक्राइनीलाई साथ दिन्थे। कहिलेकाहीँ नताशाको सट्टा निकोलाई इभानोभिच भन्ने व्यक्ति आउने गर्थ्यो। उसले चस्मा लाउँथ्यो र खैरो छोटो दारी पाल्थ्यो। टाढा प्रान्तबाट आएको इभानोभ अनौठो पाराले बोल्थ्यो र बोल्दा ऊ स्वरमा विशेष जोड दिन्थ्यो। ऊ असाध्यै परदेशी देखिन्थ्यो। ऊ अति सामान्य विषयमा बोल्थ्यो। दैनिक जीवनका समस्याबारे, पारिवारिक जीवनबारे, बालबालिकाबारे, व्यापारबारे, पुलिसबारे, रोटी र मासुको मूल्यबारे कुरा गर्थ्यो। कुराकानीको सिलसिलामा ऊ प्रत्येक झुट्टा कुरालाई नाङ्गे झार पार्थ्यो। जनतालाई हानि गर्ने सबै हास्यास्पद र मूर्ख कुराको भण्डाफोर गर्थ्यो। आमालाई ऊ धेरै टाढाबाट आएझैँ लाग्थ्यो। एक यस्तो संसारबाट आएझैँ लाग्थ्यो जहाँ प्रत्येक व्यक्ति सुखद र इमान्दार जीवन बिताउँछन्। इभानोभलाई यहाँका हरेक कुरा अजीब लाग्थे। ऊ न यो जीवनमा अभ्यस्त हुन सक्थ्यो, न त यसलाई स्वीकार नै गर्न सक्थ्यो। ऊ यो जीवनलाई घृणा गर्थ्यो। त्यही भएर उसको मनमा यो जीवनलाई आफ्नै तरिकाले बदल्ने एउटा शान्त र दृढ आकाङ्क्षा पलाउँथ्यो। उसको अनुहार फिक्का र ओइलिए झैँ देखिन्थ्यो। उसका आँखामुनि थोरै चाउरी परेको थियो। उसको स्वर कोमल हुन्थ्यो र हात सधैँ तातो रहन्थ्यो।
आमासँग हात मिलाउँदा उसले जहिले उनको हात जोडले समाउँथ्यो। यो कुराले आमालाई निकै शान्ति दिन्थ्यो। यी भेलाहरूमा सहरबाट अरू मानिस पनि आउन थाले। सबैभन्दा बढी त एउटी दुब्ली पातली अग्ली केटी आउने गर्थिन्। उनको अनुहार फिक्का थियो तर आँखा ठुल्ठुला थिए। उनको नाम सासा थियो। सासाको चालचलन र हावभाव अलि लोग्ने मान्छेको जस्तो थियो। उनी अरूलाई हेर्दा सधैँ आफ्ना बाक्ला काला आँखी भौँलाई खुम्च्याउँथिन्। सधैँ रिसाए झैँ देखिन्थिन्। बोल्ने बेला उनको सलक्क परेको नाकका पातला नाथ्री फड्किन्थे। उनले नै पहिलोपल्ट ठुलो स्वरमा भनेकी थिइन्, हामी समाजवादी हौँ। यी शब्द सुन्दा आमा डरले आतङ्कित भइन् र उनले चुपचाप सासालाई हेर्न थालिन्। आमाले सुनेकी थिइन्, समाजवादीहरूले नै रुसका राजा जारलाई मारेका हुन् रे। त्यो घटना घट्दा उनी भर्खरकी तरुनी थिइन्। जारले भूदासहरूलाई स्वतन्त्रता दिएका थिए। त्यसको बदला लिन जारको हत्या नगरेसम्म आफ्नो कपाल नखौरिने किरिया खाएका थिए रे जमिनदारहरूले। तिनै जमिनदारहरूलाई समाजवादी भन्ने गरिन्छ भन्ने कुरा आमाले सुनेकी थिइन्। तर अहिले आफ्नो छोरा र उसका साथीहरूले आफूलाई किन समाजवादी भन्दैछन् आमाले पटक्कै बुझिनन्। सबैजना आफ्ना घरतिर लागेपछि उनले पावेललाई सोधिन्, पावेल, के त समाजवादी होस्? हो, उसले दृढतापूर्वक जवाब दियो। ऊ सधैँ चाहिँ तन्किएर आमाको अगाडि उभिएको थियो। किन र के भयो? आमाले लामो सास फेरिन् र आँखा झुकाउँदै सोधिन्, साँच्ची हो पावेल? तर समाजवादीहरू त जारका विरोधी हुन्छन्, एउटा राजालाई त मारी पनि सके। पावेल हातले गाला मिच्दै कोठामा ओहोरदोहोर गर्न थाल्यो। उसले मुसुक्क हाँस्दै भन्यो, हामीले त्यो काम गर्नु पर्दैन। त्यसपछि उसले गम्भीर भएर धेरै बेरसम्म आमासँग कुरा गरिरह्यो। उसलाई हेरेर आमाले सोच्दै थिइन्, यसले कहिले कुनै गलत काम गर्न सक्दैन, गर्नै सक्दैन। त्यसपछि त्यो भयानक शब्द फेरि फेरि पनि दोहोरियो। त्यो शब्दको कटुता मेटियो र उनीहरूले प्रयोग गर्ने अरू शब्द झैँ आमाका कान त्यो शब्दप्रति पनि अभ्यस्त भए। तर आमालाई सासा मन पर्दिनथिन्। सासाको अगाडि आमा छटपटी र हडबडी महसुस गर्थिन्। एक दिन उनले मन नपरी नपरी ओठले प्र्याउँदै उक्राइनीसँग सासाबारे कुरा निकालिन्। बडो कठोर छे, सबैमाथि हुकुम चलाउँदै हिँड्छे, यो गर त्यो नगर भन्छे। उक्राइनी बेसरी हाँस्यो। आमै, तपाईँले एकदम सही कुरा गर्नुभयो, होइन त पावेल? आँखा सन्काउँदै उसले आमालाई भन्यो, यस्तै हुँदा रहेछ नि घरानिया मान्छेहरू। उसको आँखामा हाँसो थियो। पावेलले रुखो स्वरमा भन्यो, उनी असल छिन्। त्यो त हो, उक्राइनीले उसको कुरामा समर्थन जनाउँदै भन्यो, तर उनलाई के गर्नुपर्छ भन्ने थाहा छैन। हामीलाई चाहिँ थाहा छ र हामी गर्न पनि सक्छौँ। त्यसपछि उनीहरूले विषय नै मोडे। आमाले तिनका कुरा पटक्कै बुझिनन्। आमाले चाल पाइन्, सासाले अरूसँग भन्दा पावेलसँग कडा व्यवहार गर्थिन्। कहिलेकाहीँ उनी पावेललाई हप्काउँथिन् पनि। यस्तो बेला पावेल केही भन्दैनथ्यो, ऊ हाँसी मात्र दिन्थ्यो र सासातिर केही कोमल दृष्टिले हेर्थ्यो, जसरी कुनै बेला उसले नतासालाई हेर्ने गर्थ्यो। आमालाई भने यो कुरा मन पर्दैन थियो। कहिलेकाहीँ उनीहरू कस्तो उत्साह र उमङ्गले भरिन्थे भने आमा चकित पर्थिन्। अक्सर रातको बेला अखबारमा विदेशी मजदुर आन्दोलनबारे पढ्दा उनीहरू यसरी जुर्मुराउँथे। त्यसबेला तिनका आँखा खुसीले चम्किन थाल्थे। उनीहरू अनौठो पाराले केटाकेटी झैँ खुसीले मात्तिन्थे। उनीहरू दिल खोलेर हाँस्थे र प्रेमले एक अर्काको काँध थपथपाउँथे। जर्मन कामरेडहरू जिन्दाबाद! हर्षको नसामा चुर्लुममा डुबे झैँ कोही चिच्याउँथ्यो, कोही चिच्याउँदै भन्थ्यो, इटलीका मजदुरहरू जिन्दाबाद। यस्तो लाग्थ्यो सुदूर देशहरूमा बस्ने यिनीहरूलाई नचिन्ने र यिनीहरूको भाषा पनि नबुझ्ने ती मजदुरहरूले यिनीहरूको यो हर्षोल्लास सुन्दैछन् र यिनीहरूको कुरा बुझ्दैछन्। उनीहरूलाई चिठी लेखे कस्तो होला है, उक्राइनीले भन्यो। उसको आँखामा मधुरो प्रकाश चम्किँदै थियो। उनीहरूले थाहा पाउने थिए, यहाँ रुसमा पनि उनीहरूले जस्तै सोच्ने, एउटै विचारधारा अँगाल्ने, एउटै उद्देश्यका लागि बाँच्ने र एउटै सफलतामा खुसी हुने साथीहरू छन् भनेर। अङ्ग्रेज, फ्रान्सेली, स्विडेनीहरूबारे पनि यिनीहरू यस्तै छलफल गर्थे। उनीहरू आफ्ना ती साथी र आत्मीय मित्रहरूबारे धेरै बेरसम्म कुरा गर्थे। यिनीहरू तिनलाई आदर गर्थे र तिनका सुख दुःखका साझेदार थिए। तिनका कुरा गर्दा यिनीहरू मुस्काउँथे। यिनको गालामा हर्षको लाली चढ्थ्यो। त्यो सानो गुम्म परेको कोठामा विश्वभरिका मजदुरहरूसित आत्मीय एकताको भावना जागृत हुँदै थियो। यो भावनाले त्यहाँ भेला भएका सबैलाई एकजुट तुल्याउँदै थियो। यही भावनाले आमालाई पनि छोप्दै थियो। हुन त उनी सब कुरा बुझ्थिनन्, तैपनि यसले उनलाई शक्ति दिन्थ्यो। कति मन्त्रमुग्ध पार्ने उल्लास, उमङ्ग र आशाले भरिपूर्ण थियो यो भावना। कति गजब छ है, एकपल्ट आमाले उक्राइनीलाई भने।
तिमीहरू सबैजना आफ्ना यहुदी, आर्मेनियाली, अस्ट्रियाली साथीहरूको सुख दुःखमा साथ दिन चाहन्छौ। हो आमै, सबैलाई, उक्राइनीले जोस साथ भन्यो। हामीलाई फलानो राष्ट्र ढिस्कानो जात भन्ने केही छैन। हाम्रा लागि कि त मित्र छन् कि त शत्रु। सबै मजदुर हाम्रा साथी, सबै धनीमानी र सरकारहरू हाम्रा शत्रु। हामीले चारैतिर हेर्छौँ, जताततै हामी जस्ता मजदुरहरू कति धेरै छन्, कति शक्तिशाली छन् भन्ने देख्छौँ। यो देख्दा हाम्रो खुसीको सीमै रहँदैन, हाम्रो जोस धेरै बढेर जान्छ। आमा, जब कुनै फ्रेन्च अथवा जर्मनले जीवनबारे सोच्न थाल्छ नि, उसले पनि यस्तै भावना महसुस गर्छ। इटालीको मजदुरले पनि यस्तै महसुस गर्छ। हामी सबै एकै आमाका सन्तान हौँ। संसारभरिका मजदुरहरूको भाइचारा अजेय छ। हामी यही विचारका सन्तति हौँ। यो भावनाले हाम्रो हृदय न्यानो पार्छ। यो भावना न्यायपूर्ण आकाशमा चम्किने सूर्य जस्तो छ र मजदुरहरूको हृदय नै त्यही आकाश हो। जोसुकै हुन्, तिनले आफूलाई जस्तोसुकै ठानुन्, प्रत्येक समाजवादी आत्माको नाताले हाम्रो दाजुभाइ हुन्। तिनीहरू हिजो पनि हाम्रा दाजुभाइ थिए, आज पनि छन् र भोलि पनि हाम्रा दाजुभाइ नै रहनेछन्। यो केटाकेटीको जस्तो तर अत्यन्त दृढ विश्वास उनीहरूबीच बढ्दै गयो, झन्झन छर्लङ्ग हुँदै गयो, झन्झन शक्तिशाली बन्दै गयो। यी सब कुरा देखेपछि आमाले पनि भित्री हृदयमा अनुभव गरिन्, साँच्ची संसारमा सूर्य जस्तो कुनै महान र उज्ज्वल केही जन्मेको छ र त्यसलाई उनी देख्न सक्छिन्। उनीहरू बेला बेला गीत गाउँथे, उमङ्गले भरिएर उनीहरूले सरल गीत गाउँथे। ती गीत सबैलाई कण्ठ थियो, तर कहिलेकाहीँ उनीहरूले नयाँ गीत पनि गाउँथे। यस्ता गीतहरू निकै गम्भीर हुन्थे। तिनको सङ्गीत मिठो र धुन अनौठो हुन्थ्यो। गिर्जाघरमा मन्त्र पढे जस्तो सानो मसिनो स्वरमा गीत गाउँथे उनीहरू। गाउने मानिसको अनुहार गम्भीर र जोसिलो हुन्थ्यो। सबैको स्वर गुन्जिँदा शब्दहरूमा ठुलो शक्ति अनुभव हुन्थ्यो। खास गरी एउटा नयाँ गीतले आमालाई विचलित बनायो। त्यो गीतमा शङ्का र अनिश्चयको अँध्यारो बाटोमा एक्लै भौतारिरहेको कुनै पीडित आत्माको दयनीय उद्गार थिएन, न त त्यसमा अभावले सताएका, डरले कुल्चिएका रुखा र व्यक्तित्वहीन प्राणीहरूको करुण क्रन्दन नै थियो। त्यस गीतमा न अनन्त आकाशमा मडारिरहेको कुनै अन्ध शक्तिको उदास सुस्केरा सुनिन्थ्यो, न त खराब र असल दुवै शक्तिमाथि समान रूपले प्रहार गर्न तत्पर विवेकहीन दुस्साहसका चुनौतीहरूको ललकार नै थियो। गीतमा अन्यायको त्यस्तो आभास अथवा प्रतिशोधको त्यस्तो इच्छा पनि वर्णन गरिएको थिएन जसले मान्छेलाई अन्धो बनाउँछ, जसमा नष्ट गर्ने शक्ति त हुन्छ तर सृजना गर्ने क्षमता हुँदैन। त्यो गीतमा पुरानो दासताको बन्धनमा जकडिएको संसारबारे एक शब्द थिएन। आमालाई त्यो गीतको गम्भीर धुन र कठोर शब्द मन परेन, तर त्यो धुन र कठोर शब्दभन्दा पर अझै विशाल अर्को केही थियो जसले शब्द र धुनलाई छोप्थ्यो र एउटा अचम्मको भावना पैदा गर्थ्यो। त्यो भावना कति विराट थियो भने कल्पनाको परिधिले त्यसलाई समेट्न सक्थेन। आमाले ती युवा युवतीका आँखा र अनुहारमा त्यो भावनाको झलक देखिन्। उनलाई लाग्यो यो भावना तिनीहरूको भित्री अन्तरमा गढेको छ। उनी शब्द र सङ्गीतका कानला नागेर फैलिरहेको एक अद्भुत शक्तिको प्रभावमा परेकी थिइन्। त्यो गीतलाई उनी अरू गीतलाई भन्दा बढी ध्यान दिएर विकल मनले सुन्थिन्। त्यो गीत गाउँदा उनीहरूको स्वर झन् सानो हुन्थ्यो, तर त्यसको गुन्जन भने झन् चर्को हुन्थ्यो। मानिसहरूमाथि त्यो गीतको नशा वासन्ती हावा जस्तो फैलिन्थ्यो। अब यो गीतलाई सडकमा गाउने बेला भइसक्यो, भेसोप्सीको गम्भीरतापूर्वक भन्ने गर्थ्यो। उसको बाबु चोरी काण्डमा जेल परेपछि भेसोप्सिकोभले आफ्ना साथीहरूसँग भन्यो, अब हामी मेरै घरमा भेला हुन सक्छौँ। हरेक साँझ जसो काम सकिएपछि पावेल कुनै न कुनै साथीलाई लिएर आउँथ्यो। उनीहरू बसेर सँगसँगै लेखपढ गर्थे। उनीहरूलाई सधैँ हतारो हुन्थ्यो। कामको चटारोले गर्दा हातमुख धुने समेत होस हुन्थेन। उनीहरू किताब हेर्दै खाना खान्थे र चिया पिउँथे। अब उनीहरूको कुरा बुझ्न आमालाई झन्झन गाह्रो हुँदै थियो। हामीले एउटा अखबार निकाल्नुपर्छ, पावेलले प्राय भनिरहन्थ्यो। जीवनधारा झन् छरितो र बलियो हुँदै गयो। उनीहरूले भटाभट एकपछि अर्को किताब पढ्दै गए। एउटा किताब सकेपछि अर्को किताब सुरु गरिहाल्थे। एउटा फुलको रस चुसेपछि अर्को फुलमा गएर बस्ने माउरी जस्तै थिए उनीहरू। एकपल्ट भेसोप्सिकोभले भन्यो, हाम्रो विषयमा गाईगुई चल्दैछ है, अब छिट्टै तिनीहरूले हामीलाई गिरफ्तार गर्न थाल्नेछन्। माछा समाउनु त जाल पनि त बिछ्याउनु पर्यो नि, उक्राइनीले जवाब दियो। आमालाई उक्राइनी मन पर्दै गयो। उसले आमै भन्दा उनलाई कुनै दुधे बालकका कोमल हातले आफ्ना गाला सुमसुम्याए झैँ लाग्थ्यो। आइतबारको दिन पावेललाई फुर्सद नहुँदा उक्राइनीले नै दाउरा चिरिदिन्थ्यो। एक दिन उसले कतैबाट काठको फलेक लिएर आयो। आउँदा बित्तिकै उसले बन्चरो समायो र सिपालु हातले फटाफट भर्याङ बनायो।
बरन्डाको मक्किएको थोत्रो भर्याङलाई हटाएर उसले नयाँ भर्याङ लगाइदियो। अर्को पालि पनि उसले यसै गरी कसैलाई सुइँको नदिई बगैँचाको भत्कन थालेको बार मर्मत गरिदियो। काम गर्ने बेला उसले सधैँ कुनै उदास धुन सुसेल्ने गर्थ्यो। एक दिन आमाले छोरालाई सोधिन्, उक्राइनीलाई हाम्रै घरमा राखे कसो होला? दुवै सँगै रहने थियो, एकअर्का कहाँ भौतारी रहनु पनि पर्थेन। किन बेकारमा आफ्नै झन्झट थप्नुहुन्छ? पावेलले कुम हल्लाउँदै भन्यो। आमाले भनिन्, के रे, सारा जिन्दगी मैले बेकारको झन्झटमा बिताएँ। ऊ जस्तो असल मान्छेको लागि अलिकति दुःख गर्नु पर्यो गरौँला नि। पावेलले भन्यो, हुन्छ, आफूलाई लागेको गर्नुहोस् आमा। ऊ हामी कहाँ डेरा सरे मलाई पनि त खुसी नै लाग्नेछ। यसरी उक्राइनी उनीहरूसँगै बस्न थाल्यो।